ल सुरु गरौँ है त, आजको दिन पनि सुरु गरौँ यसरी। हानगुके थुकबेल हान्नाल भन्छ है त, कोरियाको विशेष दिन। नेपालको विशेष दिन भन्यो भने नि के याद आउँछ होला तपाईँहरूलाई? नेपालको विशेष दिन आज चाहिँ भन्यो भनेदेखि के चाहिँ याद आउँछ? दसैँ हो, तिहार। अब यी चाहिँ विशेष दिन भन्दा पनि चाडहरू हुन् हैन, यी चाहिँ दसैँ तिहार भन्दा पनि चाडहरू हुन्। अब देशका लागि विशेष दिन भनेको चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ स्वतन्त्रता दिवस हुनुपर्छ हरेक देशमा, त्यो चाहिँ हामीसँग छैन हैन। त्योभन्दा बाहेकका चिजहरू हाम्रा एकीकरण भएका होलान्, जनयुद्ध भएका होलान्, यस्ता चिजहरूलाई चाहिँ के भन्छ विशेष दिन भनेर हेर्न सकिन्छ। ल हानगुके यो लेख्नुपर्छ कोरियाको विशेष दिन। ल अब हेरौँ है त कोरियामा कस्तो कस्तो दिनलाई विशेष लिन्छ होला, हेर्नु पर्यो है त। ल अब यहाँनिर यहाँ दुई तिनवटा शब्दहरू छन्, तिनीहरूलाई मैले भन्छु, यो राम्रोसँग हेर्नुहोस् है, यो काम लाग्छ है त। खुक ख्यङइल भन्छ, ख्यङ इल भनेको चाहिँ बिदाको दिन भनेको नि, अथवा राष्ट्रिय दिवस भन्न अर्थमा प्रयोग गर्न सकिन्छ है त। राष्ट्रिय दिवस अथवा राष्ट्रिय दिन भन्न सकिन्छ। राष्ट्रिय दिवस चाहिँ भनेर यहाँ सुरुमा चाहिँ लेखिदिएको छ। यो उन लेख्यो भने त्यसको बारेमा योभन्दा पछाडि बयान हुँदैछ भन्ने बुझिन्छ। जस्तै छनन भन्यो भने के हुन्छ होला? म चाहिँ अब आउने कुराहरू कसको बारेमा भनिँदैछ? मेरो बारेमा भनिँदैछ नि त है। अब यो खुक ख्यङइरन भन्यो भने चाहिँ अब योभन्दा पछाडि यो राष्ट्रिय दिवसको बारेमा कुराकानी गरिँदैछ। नारायस छङ्गान, छङ्गादा भनेको तोकिनु भनेको है त, निश्चित गर्नु, तोक्नुलाई छङ्गादा भन्छ। अनि निश्चित अब उन र न प्रयोग गरियो भने एको भन्ने अर्थ प्रयोग गरिन्छ, त्यो भएर तोकेको अथवा निश्चित गरेको भन्नु पर्यो। राष्ट्रमा तोकेको थुकबेला नल्लो दिनको रूपमा है त, त्यो रो आयो भने तिरबाट द्वारा नभनिकन कहिलेकाहीँ रूपमा पनि भन्न सकिन्छ। के भन्छ होला? देशबाट तोकिएको विशेष किसिमको दिनको रूपमा। यक्सा भनेको इतिहास हो, अनि छकुरोले चाहिँ रूपमा भन्छ, हुन्छ। सावी छकुरो भन्यो भने सामाजिक रूपमा भन्छ, ख्यङसे चकुरो भन्यो भने आर्थिक रूपमा भन्छ नि हैन। त्यसै गरी यक्सा भनेको इतिहास हो, यक्सा चकुरो भन्यो भने चाहिँ ऐतिहासिक रूपमा भनौँ है त, ऐतिहासिक रूपमा भन्छ। तुत भनेको अर्थ, खिप्ता भनेको गहिरो हुनु हुन्छ। अब तुत खिप्पुन भन्यो भने चाहिँ गहिरो अर्थ भएको भन्नुपर्छ। हाम्रो भाषामा चाहिँ त्यसलाई अर्थ गहिरो भएको भन्न पनि सकिन्छ अथवा गहिरो अर्थ भएको, उनले एको भन्न सकिन्छ नि त हैन, हुन्छ। अनि खिप्ता भनेको गहिरो हुनु, अर्थ गहिरो भएको भन्न खोजेको है त। के रहेछ? ऐतिहासिक रूपमा अर्थ गहिरो भएको नाल दिनलाई खिन्यम आगना, गनाले के भन्छ वा अथवा भन्छ खिन्यम आदा भनेको सम्झना गर्नु भनेको है त, सम्झना गर्ने अथवा ख्यङछुक आदा भनेको उत्सव गर्नु भनेको है त, मनाउनु पनि भन्न सकिन्छ, उत्सव गर्ने भन्छ, त्यो भनेको मनाउने नै भनेको है त। नाल इन्निदा भनेको दिन हो भन्छ, सम्झना गर्ने अथवा उत्सव गर्ने, आयोजना गर्ने, कार्यक्रम गर्ने दिन हो भन्छ। ल खुख्यङयुल भनेको के रहेछ त? अब के बुझिन्छ होला? नाराबाट देशबाट तोकिएको एउटा विशेष किसिमको दिन जसमा चाहिँ के गरिँदो रहेछ भने सम्झना गर्ने र उत्सव गर्ने दिनको रूपमा बुझिन्छ भनेको केलाई? यो खुख्यङयुललाई भन्छ है त। इराहान भनेको यस्ता भनेको, योभन्दा माथि भनेको कुराहरूमा भन्नु पर्यो भने इराहान प्रयोग गरिन्छ। यस्ता कस्ता? माथि भनेको नि ऐतिहासिक रूपमा भएका विशेष किसिमका दिनहरू जसलाई सम्झना अथवा आयोजना गर्न सकिने खालका। खुख्यङयुल होइन के मा चाहिँ राष्ट्रिय दिवसहरूमा चाहिँ उरिनारा ए थोक्रिमुल उहे भन्छ है त। उरिनारा भनेको नि हाम्रो देशको थोक्रिम भनेको स्वतन्त्रताको लागि मान्छे भनेको चाहिँ नारा हो है त। ल नारा भन्छ है त, नारा लगाउनु भनेको नि जिन्दाबाद अनि अर्को मुर्दाबाद भन्छ नि हैन, हो त्यसलाई चाहिँ मान्छे भन्छ। अनि फुरुदा भनेको चाहिँ गाउनु हो। अब नारा चाहिँ गाउनु हुँदैन, नारा चाहिँ फेरि लगाउनु हुन्छ नि त है, हुन्छ। त्यो भएर नारा लगाउने, नारा लगाउने यहाँ एउटा चाहिँ खुख्यङिल रहेछ, के रहेछ? सामिल जल रहेछ, हुन्छ। अहिले हामी के पढ्दैछौँ भने यो खुग्याङइलमा पढ्दैछौँ। खुग्याङइलमा चाहिँ यस्ता किसिमका राष्ट्रिय दिवसहरूमा चाहिँ एउटा चाहिँ यो रहेछ, एउटा चाहिँ के रहेछ? हाम्रो देशको स्वतन्त्रताको लागि नारा लगाउन सुरु गरेको अथवा आन्दोलन गर्न सुरु गरेको सामिल जल के को लागि लगाएको थियो भन्नुहोस् त? के को स्वतन्त्रको लागि? कसले के गरेको थियो? जापानको उपनिवेशबाट स्वतन्त्रता पाउनको लागि 1945 मा कति महिना? तेस्रो महिनाको 1 गते सुरुवात गरेको भएर चाडको नामै अथवा त्यो दिनको नामै सामिल जल राखेको हुन्छ। यो एउटा रहेछ। अर्को इल्बोने सिकमिन छेबे भन्छ, यसलाई उपनिवेश भन्न सकिन्छ है त। शासन भन्छ, उपनिवेश भन्यो भने राम्रोसँग बुझिन्छ। उपनिवेश भनेको यो शासन पनि हो, कडा शासन पनि भन्न सकिन्छ। ल, उपनिवेश भनेको चाहिँ कडा खालको, अब शासन मात्र गरियो भने पोजिटिभ हुन्छ क्या। हुन्छ, शासन मात्रै भनियो भने त कुनै एउटा राम्रो राजाले पनि गरेको कुरालाई शासन भन्न सकिन्छ नि त होइन। अनि अलिक कडा खालको शासन भनियो भने चाहिँ त्यो उपनिवेश बनाएको, अब दास सोचेको भन्न मिल्छ है त। हुन्छ, उपनिवेश बुथबाट हेबाङदोयन भनेको मुक्ति पाउनु है त। हुन्छ, स्वतन्त्रता पाउनु, मुक्ति पाउनुलाई नै के भन्छ, हेबाङदोयदा भन्छ। अनि गत भनेको कुरा, मुक्ति पाएको कुराको पछाडि यहाँ लाई पनि छ, कुरालाई के गर्ने, खिन्यमानुन सम्झना गर्ने। अर्को दिन आएछ, के आएछ, फाङबोक जल भनेर आएछ है त। एउटा चाहिँ सामिल जल थियो हुन्छ। अहिले हामी के पढ्दैछौँ, यो के भन्छ, खुख्यङ्गिल पढ्दैछौँ नि त होइन। हुन्छ, खुख्यङ्गिल भनेको राष्ट्रिय दिवसहरू पढ्दैछौँ। राष्ट्रिय दिवसहरूमा पहिलो एउटा चाहिँ सामिल जल रहेछ, जसलाई चाहिँ जापानको उपनिवेशबाट स्वतन्त्रता पाउनको लागि आन्दोलन सुरु गरेको दिनको रूपमा। अर्को चाहिँ जापानको उपनिवेशबाट देखि के होला, मुक्ति पाएको कुरालाई सम्झना गर्ने फाङबोक जल रहेछ, जसलाई चाहिँ हामी मुक्ति दिवस भन्छौँ है त। मुक्ति दिवस त्यो कहिले, फारवलको सिबोइल रहेछ। दुईवटा सक्यो है त अहिलेसम्म है। अनि अर्को चाहिँ के भन्दैछ भने हानमिनछोक भन्छ। हानगुकको मिन भनेको नागरिक, मिनछोक भनेको नागरिक, कोरियाको नागरिक, यसलाई कोरियाको जात जाति भन्ने पनि चलन हुन्छ है त। ल, कोरियाको जात जाति भन्छ, किम र फाक भन्ने दुईवटा थरहरू छन् कोरियामा पनि है त। हुन्छ, नेपालमा जस्तै के होला, उत्पीडनहरू दमनहरू कोरियामा पनि भएको थियो हुन्छ। त्यो भएर फाक र किमहरू चाहिँ अहिले पनि टपमै हुन्छन् तिनीहरू है त। पपुलेसन तिनीहरूकै धेरै हुन्छ, तिनीहरूकै बाहुल्यता छ। तर अहिलेलाई चाहिँ त्यो के भन्छ, कास्टलाई लिएर त्यहाँ भेदभाव चाहिँ हुँदैन, छैन। तर पनि पहिला चाहिँ रहेछ, पहिला हाम्रो देशमा भन्दा अझै सीमादा कडा किसिमको चाहिँ त्यस्तो जात जाति रहेछ। के भन्छ होला, कोरियाको नागरिकहरूको भन्न सकिन्छ, कोरियाको जात जातिहरूको भन्न सकिन्छ है त। छत भनेको प्रथम, खुग्गा इन भनेको राष्ट्र भएको, इन आयो भने कहिलेकाहीँ भएको भन्न सकिन्छ है त। हुन्छ, राष्ट्र भएको के भन्छ, खोजोसन ए भन्छ है त। खोजोसन भनेको चाहिँ त्यो बेलामा पहिला राजा दाङ्गोन भन्ने राजाले के राज्य बनाएको थियो, गोजोसन बनाएको थियो भनेर हिजो भनेको नि होइन। कहिले बनाएको, बिसी 2333 तिर हुन्छ। जिसस क्राइस्ट जन्मिनुभन्दा 2333 वर्ष अगाडि एउटा दाङ्गोन भन्ने राजाले गोजोसन भन्ने राज्य बनाएको कुरालाई हुन्छ। यो खेगुक भनेको राष्ट्रको स्थापना हो है त, राष्ट्रिय स्थापना। त ख्यङसुक आनन्द, ख्यङसुक आधा भनेको यहाँ माथि लेखेको के गर्ने हो, उत्सव गर्ने, आयोजना गर्ने, रमाइलो गर्ने, मनाउने। खेछन जल। अब अर्को एउटा चाहिँ के आएछ भने खुब ख्यङ्गिल आएछ, त्यो भनेको चाहिँ खेछन जल हो भनेको रहेछ। किन मनाउने रहेछ यो चाहिँ भनेदेखि त्यो दाङ्गोन भन्ने राजाले एउटा राज्य चाहिँ बनाइदिएको कुरालाई उत्सव गर्ने अथवा सम्झना गर्ने दिनको रूपमा चाहिँ खेछन जल राष्ट्रिय स्थापना दिवस कहिले मनाइँदो रहेछ, सिवल कति सामिलमा हुँदो रहेछ। ल, अहिलेसम्म कतिवटा बढ्यो, तिनवटा। खुख्याङ्गिलमा एउटा के रहेछ, जापानिज उपनिवेश विरुद्ध आन्दोलन सुरुवात गरेको, जापानबाट स्वतन्त्रता पाएको, अनि दाङ्गोलले चाहिँ गोजोसन भन्ने राज्य बनाएको कुरालाई स्मरण गर्ने अथवा उत्सव गर्ने तिनवटा राष्ट्रिय दिवसहरू रहेछन्। खुरीकोले के भन्छ होला, र अनि भन्छ है त, त्यसपछि भन्न पनि प्रयोग गरिन्छ। हुन्छ, खुरीको कस्तो ठाउँमा प्रयोग गर्ने, अगाडि भइरहेको काममा पछाडि केही कुरा कन्टिन्यू हुँदैछ भने खुरीको प्रयोग गर्ने त हो नि। हुन्छ, अगाडि गरिरहेको काममा अरू थप कुरा त्यहीसँग सम्बन्धित कामहरू गरिरहेछ भने र भन्नुपर्छ। बजार जान्छु र अनि के होला, सामान किन्छु, सामान किन्छु र घर जान्छु, हुन्छ, नातेदार भेट्छु र मिठो खानेकुरा खान्छु, त्यस्तो भन्नु पर्यो भने खुरीको प्रयोग गरिन्छ। के भन्छ होला, छेजोङ भनेको राजाको नाम, थेवाङ भनेको वाङ भनेको राजा, थे भनेको ठुलो, महाराज भनौँ न त यसलाई होइन। थे भनेको ठुलो हो नि त है। अनि वाङ र वाङबी भनेको के होला, राजा रानी हो। अनि सेजोङ भनेको त्यो राजाको नाम हो। त्यो भएर के भन्न सकिन्छ होला, सेजोङ भन्ने अब बडा महाराज थपिदिउँ ल हुन्छ। ए हानगुल, हानगुल भनेको कोरियाको लिपिलाई के भन्छ होला, छाङछे, छाङछे भनेको सिर्जना भनेको है त। हुन्छ, आविष्कार र सिर्जना भनेको एउटै हो नि त कुरा होइन, उसले बनाएको कुरा हो नि त है, आविष्कार भन्न सकिन्छ है त। आधा भनेको गर्नु, हासिन भनेको चाहिँ आधाको पछाडि सिधा लगाएको गरिसिनु बनाएको है त।
अनि नलगाएपछि के हुन्छ होला? गरिसिएको भनौँ है त। के रहेछ? सेजोङ भन्ने महाराजले कोरियन लिपिलाई चाहिँ सिर्जना गरिसकेको कुरा, गत भनेको कुरालाई चाहिँ खिनेमानन सम्झना गर्ने अर्को एउटा दिन पनि आएछ, जसलाई चाहिँ हामी के भन्दो रहेछौँ? हानगुल नाल भनिँदो रहेछ। हानगुल नाल त्यो चाहिँ कहिले मनाइन्छ होला? सिओलको खुइल थुङ्गी आदि इत्यादि हेदाङ आम्निदा, हेदाङ आधा भनेको त्यसमा समाहित हुन्छ, त्यो भित्र पर्छ भनेको है त। त्यसले ओगट्छ, समाहित हुन्छ, त्यो भित्र ओगटिएको हुन्छ भन्ने शब्द चाहिँ हेदाङ आधामा प्रयोग गर्न सकिन्छ। ल, यो कुरा चाहिँ यो हेदाङ आधा चाहिँ कहाँबाट हो भने यहाँबाट आएको रहेछ है त। हुन्छ, यसमा चाहिँ है त खुक ख्यङ्गिल ए हेदाङ आम्निदा भयो भने के बुझिन्छ होला? राष्ट्रिय दिवसहरूमा समावित भएको हुन्छ। के के कुराहरू समावित हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्यौँ है त। के के हुँदो रहेछ? सामिल जल हुँदो रहेछ, अर्को चाहिँ के हुँदो रहेछ होला? हाङबोक जल हुँदो रहेछ, अर्को चाहिँ खेचन जल हुँदो रहेछ र अर्को चाहिँ हानगुल नाल हुँदो रहेछ। यो चारवटा चाहिँ अहिलेसम्म हुँदो रहेछ है त। अनि त्योभन्दा पछाडि के भन्छ होला? खुक ख्यङ्युरुन राष्ट्रिय दिवस चाहिँ फपजङ खोङयुइल, फपजङ भनेको कानुनी, खोङयुइल भनेको सार्वजनिक बिदाको रूपमा छिछङदोया इसुम्या, छिछङदोया भनेको तोकिएको हुनु, निश्चित गरिएको हुनु, अनि इत्ता भनेको अब त्यही हो भइरहेको अथवा छ भन्न खोजेको, म्या र उम्याले दही भन्न सकिन्छ। ल के रहेछ भने राष्ट्रिय दिवसहरू चाहिँ कानुनी बिदाको रूपमा तोकिएको हुँदै खाक्जोङ, खाक्जोङ भनेको प्रत्येक भनेको है त, विभिन्न प्रत्येक भन्न सकिन्छ। खिन्यमसिक वा, खिन्यमसिक भनेको यसलाई प्रत्येक नभन्ने विभिन्न भन्दा राम्रो हुँदो रहेछ है त। के भन्ने? विभिन्न, धेरै किसिमको भनेको नि। खिन्यम आधा भनेको सम्झना गर्नु, अब सिक आयो भने त्यसले समारोह कार्यक्रम भन्छ। खेरोन्सिक भनौँ भने के बुझिन्छ होला? विवाहको समारोह भन्छ। सम्झनाका समारोहहरू र ख्यङचोक, ख्यङचोक भनेको यहाँ के लेखेको होला? उत्सवहरू, कार्यक्रमहरू भनेको। हिंसा भनेको अब इभेन्टहरू भन्छ है त। हुन्छ, त्यो पनि कार्यक्रम भन्न सकिन्छ। गा यल्लिम निदा भन्छ। अब झ्याल ढोका छ भने चाहिँ यल्दाले खोल्नु भन्छ, कार्यक्रमहरू छ भने चाहिँ आयोजना भन्नुपर्छ है त, आयोजना। अनि बनिदा सुनिदाले गरिन्छ भन्न खोजेको रहेछ, गरिन्छ अथवा हुन्छ भन्न सकिन्छ। यो लाइनलाई फेरि एकचोटि खुक्ख्यङ्गिरुन राष्ट्रिय दिवसहरू चाहिँ कानुनी बिदाको रूपमा तोकिएको हुँदै विभिन्न सम्झनाका कार्यक्रमहरू, अब सिकायो भने के भन्ने? खेरोन्सिक विवाह समारोह, सम्झनाका समारोह र कार्यक्रमहरूको उत्सवहरू, उत्सवका कार्यक्रमहरू आयोजना गरिन्छ, उत्सवका कार्यक्रमहरू आयोजना गरिन्छ भनेर लेख्नु पर्यो। खाजाङ, अब खाजाङ भनेको परिवार हो है त। हुन्छ, यो चाहिँ राष्ट्रबाट गर्ने कुराहरू भयो, यस्ता सम्झनाहरू गरिन्छ भनेर। अनि खाजाङ भनेको चाहिँ परिवारहरूले भन्न खोजेको, खाजाङ भनेको परिवार हो। के भन्छ होला? खाजाङ छ, अब पारिवारिक रूपमा हरेक घर घरमा चाहिँ के गरिन्छ भने खिप्पुम, अब यो म आयो भने त्यसले के भन्ने भनेको? कुरा भन्ने हो। खिपुदा भनेको खुसी भनेको, खुसीको कुरालाई हाम्के हागी उयायो भन्यो भने खुसीको कुरालाई सँगै अथवा सँगसँगै गर्नको लागि भन्नु पर्यो है त। सँगसँगै गर्नको लागि खुक्की भनेको झन्डा, अनि खेयाङ आम्निदा भनेको फरफराइन्छ अथवा झन्डालाई राखिन्छ, ठाडो बनाएर राखिन्छ भन्ने अर्थ हुँदो रहेछ। भयो त यो? भयो, तल जाऊँ। भयो, के कन्फ्युज छ कसैलाई केही भन्नु छ? यो एक नम्बर पक्का हो है त। ल अर्को तल हानफेन उरो भन्यो भने अर्कोतिर भन्ने अर्थ लाग्छ, हुन्छ, साथै भन्न पनि सकिन्छ, हुन्छ, अर्को पाटोमा भन्न सकिन्छ। अर्कोतिर खेइन, खेइन भनेको व्यक्तिगत भनेको नि, खेइन इल्साङ भनेको चाहिँ दैनिक जीवनयापन भन्छ, हुन्छ, जीवनयापनमा भन्न सकिन्छ। इल्साङ सेङवाल भन्यो भने के बुझिन्छ होला? जस्तै हाम्रो यो कोरियन च्याप्टर पनि त 30 सम्म चाहिँ इल्साङ सेङवाल हानगुका, अनि 30 भन्दा पछाडि चाहिँ छिकजाङ सेङवाल हानगुका भनेर लेख्छ नि होइन, त्यो भनेको जीवनयापन भनेको हुन्छ। के रहेछ? के भनेको खेइने इल्साङ जुङ भन्छ, व्यक्तिगत जीवनयापनमा भन्न खोजेको है त। व्यक्तिगत जीवनमा छुक्का हागना, छुक्का आधा भनेको बधाई दिने, अनि एदो आधा भनेको शोक व्यक्त गर्ने।
ल बधाई दिने र शोक व्यक्त गर्ने थुकबेलान नाल्तो इसुम्निदा विशेष किसिमका दिनहरू पनि छन्। अब राष्ट्रका लागि गर्ने कुराहरू भनेको नि माथि चाहिँ हैन, ख्वाङबोक जल भनेको, सामिल जल भनेको, यिनीहरू हानगुल नाल भनेको चाहिँ राष्ट्रिय रूपमा चाहिँ सम्झना गर्ने दिनहरू थियो भने कोरियाको जीवन दैनिक के भन्छ व्यक्तिगत जीवनयापनमा पनि बधाई दिने र शोक व्यक्त गर्ने दिनहरू छन्। 먼저 पहिला फर्स्टमा यो अब के के छन् त्यो मध्येको सबभन्दा पहिला चाहिँ थोरुन थोल भनेको जन्मदिन भनेको नि पहिलो जन्मदिन चाहिँ आगीका थेवनान्जी बच्चा जन्मिएको इन्यनी थेनन नाल्लो एक वर्ष भएको दिनको रूपमा खाजोग्वा छिन्छि, छिन्छि भनेको नजिकका मान्छेहरू है त, नातेदारहरू भन्छौँ नि हामी हैन। हुन्छ, छिन्चक र छिङ्गु दुईटा त्यसरी मिलाएको हुनसक्छ है त, यो हुनसक्छ है, त्यो चाहिँ मैले अनुमान गरेको हुन्छ। छिन्ची भनेको नजिकका मान्छेहरू अथवा नातेदार, अब नातेदार चाहिँ छिन्चक हो, त्यो भएर नजिकका मान्छे भनौँ है त। यो भन्छ है त, नजिकको मान्छे भन्छ। इउत भनेको छिमेकी होइन, इउत है त, इउत भनेको चाहिँ छिमेकी हो। इनगुन भन्यो भने के बुझिन्छ होला होइन? इनगुन भन्यो भने वरपरको भन्छ है त। त्यसको छरछिमेकी, सहरहरूको छरछिमेकी भन्नु पर्यो भने इनगुन सहर प्रयोग गर्छ। जस्तै त्यो अस्ति कतातिर पढेको थियो नि होइन, बुसानको इनगुनमा यस्तो यस्तो चिजहरू छ भनेर है त। ल के भनेको रहेछ, छिन्छिदुरुन भन्यो भने चाहिँ नजिकका मान्छेहरू चाहिँ मोइदाबाट आएको जम्मा हुने, जम्मा भई आगिए हानसाल सेङ्गिरुन बच्चाको एक वर्षको जन्मदिनलाई सुखागो बधाई दिएर खङ्गाङ आगे साराल गसुल, खङ्गाङ आगे भनेको स्वस्थ हुने गरी, सारादा छारादा भनेको हुर्किनु, छाराल गत भनेको चाहिँ ला अथवा ने भन्ने भनेको भोलि भविष्यका लागि प्रयोग गरेको है त। छाराल गसुल राम्रोसँग हुर्किने कुरालाई यौवन आनन्द, यौवन आधा भनेको कामना गर्ने, यौवन आधा कामना गर्ने, थुलसान्ची, थुलसान्ची भनेको पहिलो जन्मदिनको पार्टी हामीदा गरिन्छ। ल अब के रहेछ, व्यक्तिगत जीवनयापनमा पनि बधाई दिने र शोक व्यक्त गर्ने विशेष किसिमका दिनहरू पनि छन्। तीमध्येको सबभन्दा पहिला चाहिँ जन्मदिन छ, थोल छ, पहिलो जन्मदिन छ, त्यो चाहिँ बच्चा चाहिँ जन्मिएको एक वर्ष भएको दिनको रूपमा परिवार र नजिकका मान्छेहरू जम्मा भई बच्चाको एक वर्षको जन्मदिनलाई बधाई दिँदै स्वस्थ होस् भन्ने कामना गर्ने जन्मदिनको पहिलो जन्मदिनको पार्टी गरिन्छ। छलहन्तो विवाह पनि छुङ्ग्योहान इल्सेङसेङ उइरे, अब त्यो जीवनयापनको के भन्छ क्रियाकलाप अन्तर्गत पर्छ। छलहन्तो विवाह पनि छुङ्ग्योहान भनेको महत्त्वपूर्ण, इल्सेङ भनेको जीवनयापन हो, अनि उइरे भनेको चाहिँ जीवनयापनको अवयव भन्छ हाम्रो भाषामा है त। अवयव अथवा तत्त्व भन्न सकिन्छ, जीवनयापनको अथवा जीवनको अंश भनेर लेख्थ्यौँ। ल त्यस्तो पनि लेख्न सकिन्छ, एउटा जीवनयापनको अंशको रूपमा के भन्न सकिन्छ होला, एजनेनन् पहिला चाहिँ अहिले भन्दा विगतमा चाहिँ छन्दङ फाङ्सिके, छन्दङ भनेको परम्परागत, फाङ्सिक भनेको विधि तरिकाको, होल्ले, होल्ले भनेको चाहिँ अब परम्परागत विवाह हो। अहिले चाहिँ मोडर्न किसिमको विवाह हुन्छ, पहिला चाहिँ परम्परागत किसिमको विवाह हुन्थ्यो। त्यो परम्परागत किसिमको विवाहलाई चाहिँ के भनिन्छ, होल्ले भनिन्छ। मानाजीमान, अब मान्ताको पछाडि आत छ है त, हुन्छ। जस्तै मगचिमान भन्यो भने खाएको थिए भए तापनि भने जस्तै यस्ता होल्ले चाहिँ धेरै हुने भए तापनि भन्नु पर्यो है त। पहिला पहिला चाहिँ होल्ले धेरै भए तापनि योजुमेनन् हालै चाहिँ थेबुपुन अधिकांश भनेको है त। अधिकांश भनौँ भने 100% चाहिँ होइन, तर लगभग भन्ने बुझिन्छ। यन्देचकिन भनेको आधुनिक भनेको, आधुनिक खेलोन्सिक भनेको विवाहको समारोह हामीदा भनेको गर्छन्। पहिला पहिला चाहिँ परम्परागत विवाह धेरै गर्ने भए तापनि हालै चाहिँ अधिकांशको मोडर्न किसिमको यन्देचकिन भनेको आधुनिक मोडर्न किसिमको खेरोन्सिकुल विवाहको समारोह हामीदा गर्छन्। त्यसो भए तापनि हाजिमानले के भन्छ होला र, त्यसो भए तापनि भन्छ नि त है, त्यसो गरे तापनि त्यसो भए तापनि भन्नु पर्यो भने हाजिमान प्रयोग गरिन्छ। खेरोन्सिक हुए विवाहको समारोह भन्दा पछाडि सिल्लाङ भुमोनिमग्वा, सिल्लाङ भनेको दुलाहा अनि सिन्बु भनेको नि दुलही है त, भुमोनिम भनेको प्यारेन्ट्स भनेको दुलाहाको बुवा आमा र छिन्छक नातेदार दुल्केहरूलाई छ अनि इन्सारुल थुरिनन अभिवादन टक्र्याउने, अभिवादन टक्र्याउने फेबेक। अब फेबेक भनेको चाहिँ ढोकभेटको कार्यक्रम भन्ने चलन छ है त हाम्रो चाहिँ। तपाईँहरूको कस्तो छ? र हाम्रोमा हाम्रो संस्कार संस्कृतिमा चाहिँ के छ, विवाह गरेको कति 3 दिन कि 5 दिन हो साथी, मलाई थाहा भएन बिर्स्यो है त। के भन्छ 3 दिन 5 दिनभित्र चाहिँ फेरि के भन्छ, ए होइन त्यो त अलग भयो। विवाह गरेर आएको दिनमा अनि दुलहीले चाहिँ के गर्नुपर्छ होला, दुलाको घरमा आएर अनि ढोकभेट गर्ने भन्ने चलन हुन्छ, मुख देखाउने चलन भन्ने चलन छ होइन। अनि तिनीहरूले चाहिँ केही चिनो दिने भन्ने चलन त्यस्तो किसिमको छ होला है त। हुन्छ, फेबेक वा फेबेक भनेको चाहिँ ढोकभेट गर्ने खाथुन जस्ता छन्दङचाकिन परम्परागत फुङ्सु फुङ्सु भनेको चलन दृश्य हुन्छ, यस्तो चलनहरू भन्न सकिन्छ है त। चालचलन रीतिरिवाज भन्न सकिन्छ। चलन यजनी भनेको अझै हुन्छ, निरन्तर भन्न पनि सकिन्छ है त। पहिलादेखि अहिलेसम्म निरन्तर नामाई सुम्निदा बाँकी भएको छ अथवा बाँकी रहेको छ भन्छ। ल फेरि एकचोटि हेरौँ है त। हानफेनुरो अर्कोतिर चाहिँ खेइने इल्साङजुन व्यक्तिगत जीवनयापन मध्येमा अथवा भइरहँदा पनि भन्न सकिन्छ है त। व्यक्तिगत जीवनयापन भइरहँदा छुक्का आगना बधाई दिने अथवा एदो आनन्द शोक व्यक्त गर्ने थुकबेल हान्नाल्लो विशेष किसिमका दिन पनि किसिमनिदा छन्। ती मध्येमा मन्ज भनेको अब फर्स्टमा पहिला चाहिँ थोल पहिलो जन्मदिन चाहिँ आगीका थिएनन्जी बच्चा जन्मिएको इल न्यन इ दैनन्नाल्लो एक वर्ष भएको दिनको रूपमा खाजगुवा छिन्छि परिवार र नजिकका मान्छेहरू चाहिँ मोय जम्मा भई आगिए हानसाल सेङ्गिरुल छुक्का आगो बच्चाको पहिलो जन्मदिनलाई बधाई दिएर खङ्गाङ आगे साराल गसुल स्वस्थ भएर जीवनयापन गरोस् भन्ने यमन हानन कामना गर्ने थोल्छान चिरुल आम्निदा पहिलो जन्मदिनको पार्टी गरिन्छ। खरन्तो छुङ्यान इल्साङ उएरे जीवनयापनको अंशको रूपमा एजनी पहिलेदेखि नै छन्दङ फाङ्सिक ए परम्परागत विधिको होल्यगा होल्ने भनेको परम्परागत किसिमको विवाह चाहिँ मानवजीमान धेरै भए तापनि योजुमेनन हालै चाहिँ थेबुबुनी हन्देचकिन खेरोन्सिकुल आम्निदा हालै चाहिँ अधिकांशले मोडर्न किसिमको विवाहको समारोह गर्छन्। त्यसो भए तापनि खेरोन्सिक हुए विवाह सकिएपछि सिल्लाङ खुमोनिमको छिन्चक दुलके सिल्लाङ दुलाको बाबुआमा र नातेदारहरूलाई केले के भन्छ होला उहाँहरूलाई इन्सारुल थोरिनन् अभिवादन टक्र्याउने फेबेक वा खात्थेन मुख देखाउने कार्यक्रम अथवा ढोकभेट गर्ने कार्यक्रम जस्ता छन्दङचकिन परम्परागत फुङसुबी चलन पनि यजनी नामाई सुम्निदा अझै बाँकी भइरहेको छ अथवा लगातार बाँकी भइरहेको छ भन्न सकिन्छ। भयो मेटिदिउँ, भयो सबैलाई भयो। ल तल जाउँ है त। खाजोकिना छिन, ल खाजोक भनेको चाहिँ परिवार, यो छिन भनौँ भने 13 दिने भनेर लेखौँ है त, हुन्छ। अब 13 दिने भन्न आएन भने नजिकको मान्छे भन्न सकिन्छ, अलि यहाँसम्म है त। नातेदार भन्न सकिन्छ है, तर सबै नातेदारको चाहिँ उ गर्नु पर्दैन नि त है। के भन्छ होला, अन्त्येष्टि गर्नलाई जानु पर्दैन नि हाम्रोमा होइन। हुन्छ, सबै नातेदारको अन्त्येष्टि गर्न जानुपर्छ त? पर्दैन। हुन्छ, दिदीको घरतिरको मतलबै हुँदैन नि। हुन्छ, अब माया त लाग्छ, मतलब हुँदैन हाम्रो संस्कारमा, अनि नभएपछि हुँदैन नि भन्नु पऱ्यो नि त होइन। जस्तै दिदीको सासू ससुरालाई के भयो भने केही नै हुँदैन। ए अँ त्यही हो, ए हो, हाँस्नु नहुने यतिखेर हाँस उठिहाल्यो है त। अब ए हो भन्नु बाहेकको अरू गर्नु पर्दैन नि त होइन। त्यो भएर यसलाई चाहिँ के भन्ने भने 13 दिनको नातेदार भन्ने अर्थमा बुझ्नुपर्छ। ल के भन्नुपर्छ होला, खाजो किन नजिकको मान्छे भनौँ है त। नजिकको मान्छे भन्यो भने अझ बढी हुन्छ होला है त। थोरा खासीमान, थोरा खाँदा भनेको नि फर्केर जानु, हामी सबै भगवान्का मान्छेहरू हौँ, मरेर जानु भनेको फेरि भगवान्कै घरमा जानु भनेको। त्यो भएर यो थोरा खाँदा र थोरा खासिदाको अर्थ एउटै हो, जब फर्केरै जानु हो। तर अब जहाँबाट आएको उहीँ फर्केर जानु भन्नुको मतलब चाहिँ मर्नु हो, सिल्टी मुर खानु। ल थोरा खासीमान फर्केर गयो भने मऱ्यो भने के हुन्छ, फोथोङ प्राय सामिन इना ओइल तोङान 3 दिनदेखि 5 दिनसम्म के भन्छ होला छाङ्रे रुल छिरुम्निदा। अब छाङ्रे रुल छिदा भनेको चाहिँ अन्त्येष्टिको कार्यक्रम गरिन्छ। अब यसलाई अन्त्येष्टि गरिन्छ भनौँ है त। अब काजक्रिया हो नि त है, हुन्छ, काजक्रिया गर्छ भन्छ। अब तपाईँहरूको कस्तो छ, कतिको पुर्ने पनि चलन छ, कतिको जलाउने पनि चलन छ। हाम्रो जलाउने चलन छ, कोरियामा हाम्रो अब कोरियामा पुर्ने चलन छ है त। अनि हामी जलाउँछौँ भन्यो भने यस्तो रिसाउँछ नि है, मरिसकेपछि के दुःख दिइरहेको त नि भन्छ क्या होइन। मरिसकेपछि त आरामले राखिदिनु पो पर्छ त नबिना, कहाँ दुःख दिने मरिसकेपछि, त्यस्तो गाली गर्छ क्या तिनीहरूले है। अब हाम्रो चलन त्यस्तो छ, त्यसैलाई जानु पऱ्यो है त। अब हाम्रोमा नि यहाँ विविधता छ नि त है, हाम्रोमा त छ, अनि देशै फरक भएपछि त केही न केही हुने भइहाल्यो नि त है। ल, छाङ्रेनुल छिरुदा भनेको अन्त्येष्टि गर्नु, काजक्रिया गर्नु भनेर लेखे पनि हुन्छ। अब यो छुमुन गेक भनेको मलामी भनेको है त, हाम्रो भाषामा मलामी भन्छ। मरेको ठाउँमा सँगै जाने मान्छेहरूलाई के भन्ने? मलामी भन्छ। अब हाम्रोमा चाहिँ सकेसम्म यो सेतो कपडा लगाएर होइन जाने चलन छ। हाम्रो मलामीहरू चाहिँ धोतीपाटा फेर्ने भन्छ नि होइन, त्यो भनेको सेतो हुन्छ। हाम्रोमा त्यस्तो चलन छ। अब कोरियामा त्यस्तो ठ्याक्कै उल्टो रहेछ, के भन्छ होला? कमुन सेक होस्। अब सेतो कपडा लगाएर यिनीहरू विवाह गर्न जान्छन्। अब हो, उनीहरू क्रिस्चियनहरू धेरै छन्, अनि चर्चमा जाने बेलामा सेतो कपडा एकदम सामसहित सफा कपडा लगाएर उनीहरू चाहिँ के जान्छन्? चर्चमा जान्छन्। हाम्रो सेतो कपडा लगायो भने के हुन्छ होला, कति दिन भयो यस्तो भएको भन्छन् है त। त्यस्तो भन्ने चलन हुन्छ। कमन सेक ओसुल भनेको कालो कपरको कपडालाई चाहिँ इपको लगाएर छाङ्ने। अब यो सिकजाङ भनेको सिकजाङ भनेको चाहिँ अन्त्येष्टि गर्ने समारोहको ठाउँ हुन्छ। यो सिकले चाहिँ जस्तै खेरन सिक भन्यो भने के बुझिन्छ होला? विवाहको समारोह। अनि जाङ भनेको ठाउँ होइन त, छागब जाङ भनेको के होला? कार्यस्थल हो नि त है, जाङले ठाउँ भन्छ। त्यो भएर छाङ्ने गर्नु भनेको अन्त्येष्टि गर्नु, अन्त्येष्टिको समारोहको ठाउँ भनौँ है त। हुन्छ, अन्त्येष्टिको समारोह गर्ने ठाउँमा खासा गएर थोरा खासिन बुने, थोरा खासिन बुन भनेको मृत्यु भएको मान्छेमा एध्यानको बारेमा मोक्न्याङ्गुल हाँग्दा, मोक्न्याङ भनेको मौन धारण भनेको है त। हुन्छ, मरेको मान्छेलाई चाहिँ मौन धारण गर्ने अथवा के हुन्छ छरुल, छल भनेको ढोग हो, ढोग गर्ने र थोरा खासिन बुन ए मृत्यु भएको मान्छेको खाजक दुरुल के होला परिवारहरूलाई अब यो ओइरो आधा भने के गर्नु? शोक व्यक्त गर्नु, सान्त्वना दिनु होला, सान्त्वना दिनु, सान्त्वना दिइन्छ भनौँ है त। ल, के लेख्यो होला यहाँसम्म मिल्यो त वाक्य? छुमुन गेकुन भनेको मलामीहरू चाहिँ कमुन छेकुन ओसुल इपको कालो कलरको कपडा लगाएर छाङ्ने सिकजाङे खास अन्त्येष्टि समारोहमा गएर थोरा खासिन बुने देहे मृत्यु भएको मान्छेको बारेमा मोक्न्याङ्गुल हागना मौन धारण गर्ने अथवा छरु लागो ढोक गर्ने, मौन धारण गरेर एक मिनट बस्ने अथवा त्यो मान्छेलाई ढोक गर्ने र थोरा खासिन बुने खाजक दुरुल उये। अब बाँकी त छन् नि त है, अब के भन्ने होला त्यतिखेर सिकाइदिउँ। यस्तै हो, मान्छेको जिन्दगी बाँचेपछि एक दिन सबैले जानु छँदैछ, किन पिर गरिरहेको, यही हो नि त भन्ने सबैले। जा त्यसलाई के भन्ने भनेको सान्त्वना दिने भनेको नि त है। अनि त्यतिखेर कसै कसैले के पनि भन्न भ्याउँछ थाहा छ? हामी छौँ नि भन्न भ्याउँछ है त, मुखले मात्रै हो है त। जा हाम्रो समाजको चलन यही हो नि त है, त्यो हुँदैन पछि हामी छौँ भन्छ त, त्यो मरेपछि हामी छौँ भनेर गएको 2-4 महिनापछि मलाई अलिकति के गर्नु परेको थियो, अलिकति सापट दिनु भनौँ, दिन्छ त्यसले पैसा? कहाँ दिन्छ? दिँदैन है त। ल, तोहान अर्कोतिर मेन्यान हरेक वर्ष के भन्छ होला? छोसाङ, छोसाङ भनेको पुर्खा पितृ भन्छौँ नि हामी। पितृ भनेको के भन्ने? मरेको मान्छे भनेको नि होइन, अब भूतै त नभनौँ होला होइन, त्यो मरेको मान्छे श्राद्ध गर्ने बेला कसको गरिन्छ? पितृको गरिन्छ भनेको नि है त। पितृ थोरा खासिन नारे के भएको रहेछ? त्यो बितेको दिनमा खिक। अब यो खिक भनेको चाहिँ यसलाई कोरियनमा खिक नै भन्छ। आएको चाहिँ केबाट भनेदेखि खिनियम इल भनेर आएको है त। सम्झनाको दिन इरागो भनेर आयो भनेको गरी भनेर भनिन्छ भनेको है त। हुन्छ, अनि यो आयो भने भनेर भनिँदै भनेर लेख्न सकिन्छ। भनेर भनिँदै, के भनेर भनिँदै? खिक भनेर भनिँदै भन्छ। अब खिक भनेको चाहिँ सम्झनाको दिन हुन्छ, श्राद्ध गर्ने दिन भनेर भनिँदै खाजकदुरी परिवारहरू चाहिँ छेसाहरू के गर्नुहुन्छ होला? छिनेम निदा भन्छ। अब छेसा र अर्को एउटा छारे भन्ने शब्द पनि छ, लेखौँ न त है त। छेसा र अर्को छारे। अब छेसा भनेको पनि श्राद्ध गर्नु, छारे भनेको पनि श्राद्ध गर्नु। अब ऊ यही दिनमा कहिले? थोरा खासिन नालमा, थोरा खासिन नाल भनेको चैतको 3 गते मरेको छ भने चैतको 3 गते नै हुन्छ, कार्तिकको 2 गते मरेको छ भने कार्तिकको 2 गते नै अर्को साल गरिने कुरालाई चाहिँ छेसा छिनेदा भन्छ, श्राद्ध गर्नु भन्छ। अनि मरेको मान्छेलाई हरेक चाडबाडको अगाडि केही सम्झना गर्ने अथवा चाडबाडको अगाडि, अब हाम्रो बाहुनहरूको सोह्र श्राद्ध गर्ने चलन छ, तपाईँहरूको के छ मलाई थाहा छैन है त। सोह्र श्राद्ध भनेको दसैँभन्दा अगाडि श्राद्ध गर्ने गरिन्छ। अब मरेको मान्छे दसैँ अगाडि सबै मरिसक्छ त? मर्दैन नि त होइन, कोही चैतमा मरेको छ, कोही जेठमा मरेको छ, तर श्राद्ध कहिले पनि गरिन्छ, दसैँको अगाडि पनि गरिन्छ। त्यसरी कोरियामा पनि सल्लाल र चुसक जस्ता चाडको अगाडि श्राद्ध गर्ने गरिन्छ। त्यो जहिले मरेको भए तापनि त्यो वर्षभरि जो जसलाई गर्नुपर्ने चिजहरू हरेक दिन गर्नुपर्नेलाई चाहिँ छेसा, अनि चाडबाडको अघिल्लो दिन बिहान अथवा चाडबाडको बिहान गरिएको श्राद्धलाई चाहिँ छारे भनेर भनिन्छ। छारे रुल छिनेर नै गरिन्छ है त, हुन्छ, श्राद्ध गर्नु भनेर भनिन्छ। यो जुन हालै चाहिँ अब हालसालै चाहिँ के आएछ भने छेसाए ह्यङसिक, ह्यङसिक भनेको विधि नै हो है त, विधि, ढाँचा, तरिका। अब ढाँचा भनेको के हो त? विधि त हो नि, हुन्छ, त्यसको कस्तो खालको विधि प्रक्रिया भन्न खोजेको है त। यो चाहिँ मेरो हालै चाहिँ छेसा भनेको नि श्राद्धको ढाँचा पनि थायाङ वादोइदा भन्छ। थायाङ आदोइदा भनेको विविधता हुनु, विविधता हुनु। ल के रहेछ, विविध किसिमको तरिकाले चाहिँ श्राद्ध गर्ने चलन छ भन्न खोजेको नि। विविधता भई भन्दैछ छुमोखिदो भन्छ है त, प्रार्थना गर्नु भनेको संवेदनाको प्रार्थना भनेर लेख्छ। समवेदनाको प्रार्थना, थुमुल आदि इत्यादि हागितो आजिमान आदि इत्यादि गर्ने गरे तापनि यजनी, यजनी भनेको निरन्तर, अझै अझै मानन धेरै खाजङ छ, खाजङ भनेको परिवारमा यिनीहरू यो दिनलाई छुङ्ग्यो आगे यगिम निदा, छुङ्ग्यो आधा भनेको महत्त्वपूर्ण दिनको रूपमा, त्यो यगिदा भनेको लिइन्छ, चिनिन्छ भन्छ है त, महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ भनेर लिन सकिन्छ। ल पढियो त यो। ल छारे भनेको के रहेछ? चाडबाडको दिन बिहान गरिने श्राद्धलाई छारे भन्ने। छेसा भनेको के रहेछ? जुन दिन मरेको हो अर्को वर्ष त्यही दिन गर्ने श्राद्धलाई छेसा भन्ने। अनि छाङ्ने भनेको के रहेछ? अन्त्येष्टि रहेछ। सिकजाङ भन्यो भने अन्त्येष्टि गर्ने ठाउँ भन्नु बुझिन्छ। त्यो भएर छाङ्ने सिकजाङ भन्यो भने के रहेछ? अन्त्येष्टि गर्ने समारोह रहेछ। अनि छुमुनगेक भनेको के हो? कालो कपडा लगाएर जाने मलामीहरू हुन्छ, त्यसलाई के भन्छ? छुमुनगेक भन्छ। त्यो भनेको चाहिँ मलामीहरू भनेको मरिसकेपछि अब हुन्छन् नि त है, हाम्रो चाहिँ बोकेरै लानुपर्छ र अझ धेरै हुन्छन्। अब बोकेर नलगे पनि सान्त्वना दिनको लागि त्यो मान्छे राम्रो थियो भन्नको लागि पनि अनि यही ठाउँको लागि चाहिन्छ भनेको होइन त समाज भनेको हुन्छ। विवाहमा आएर खाइदिने, मर्ने बेलामा संवेदना गरिदिने, रोइदिने, मान्छे कमाउने भनेको होइन त, जिन्दगी जिउने भनेको। अलि बढी फिलोसफी भयो है त। ल त्यो त नजाउँ, अगाडि आउँला। भयो, बुझ्यो यो? बुझिन्छ कि बुझिन्न होला? मैले केही भनिदिनु पर्छ? ल एकचोटि हेरेर आउनु, भोलि फेरि आइतबार रिपिट गरेर जाउँला। कुन चाहिँ यो सबै? ल के हुन्छ ल म नेपालीमा भनिदिन्छु है त। राष्ट्रिय दिवस चाहिँ देशमा तोकिएको विशेष खालको दिनको रूपमा ऐतिहासिक रूपमा तुत्खिपुन भनेको गहिरो अर्थ भएको दिनलाई सम्झना गर्ने अथवा उत्सव गर्ने दिन हो भनेको रहेछ। ल के भन्छ होला? राष्ट्रिय दिवस चाहिँ देशबाट छङ्गान तोकिएको विशेष किसिमको दिनको रूपमा, यक्षा भनेको इतिहास, यक्षा चकुरो भन्यो भने ऐतिहासिक रूपमा तुत खिपुन, तुत भनेको अर्थ, खिप्ता भनेको गहिरो हुनु, तुत खिपुन भनेको गहिरो अर्थ भएको सम्झना गर्ने दिन र उत्सव गर्ने दिन हो। यस्ता किसिमका राष्ट्रिय दिवसहरूमा चाहिँ अब यहाँबाट सुरु चाहिँ यहाँबाट भएको है त हुन्छ। अब यसलाई चाहिँ एकचोटि स्टप गरेर हेर्नुपर्छ। यो राष्ट्रिय दिवसहरूमा चाहिँ के के छन् भनेदेखि हाम्रो देशको स्वतन्त्रताको लागि नाराहरू लगाउन सुरु गरिएको दिन सामेल छन्। जापानको उपनिवेश कडा किसिमको शासनबाट मुक्ति पाएको, हेबाङदोइदा भनेको मुक्ति पाउनु, के भन्छ, मुक्ति पाएको कुरालाई सम्झना गर्ने हाङबोकजल। अनि कोरियाको जात जाति अथवा नागरिकहरूको पहिलो देशको पहिलो खुग्गा देश स्थापना भएको गोजोसनलाई के गर्ने, खेगुक भनेको राष्ट्रिय स्थापना भनेको ख्यङचु कानुन उत्सव गर्ने खेचन्जल, त्यो भनेको चाहिँ गोजोसन राज्य स्थापना भएको धेरै पुरानो कुरालाई सम्झना गर्ने कुरा। अनि के भन्छ, सेजोङ महाराजले कोरियाको लिपिलाई सिर्जना गरिसिनु भएको सम्झना गर्ने दिन, जसलाई चाहिँ हामी हाङ्गुलनाल भन्छौँ, त्यो चाहिँ यतिमा मनाइन्छ। थुङ्गे आदि आदि इत्यादि हेदाङदेमनिदा समाहित हुन्छ।
खुक्याङिरुन राष्ट्रिय दिवस चाहिँ कानुनले तोकिएको बिदाको रूप, कानुनी बिदाको रूपमा तोकिएको भई परिवारहरूले चाहिँ हैन खाक्जोङ प्रत्येक अथवा विभिन्न के भन्छ खिन्यमसिक वा सम्झनाका कार्यक्रमहरू र उत्सवका कार्यक्रमहरू आयोजना गरिन्छ। परिवारहरूमा पनि खुसियालीको कुरालाई सँगसँगै गर्नको लागि राष्ट्रिय झण्डालाई फरफराइन्छ। अर्कोतिर व्यक्तिगत जीवनयापनमा पनि बधाई दिने र शोक व्यक्त गर्ने विशेष किसिमका दिनहरू पनि छन्। सबभन्दा पहिला पहिलो जन्मदिन बच्चा चाहिँ जन्मिएको 1 वर्ष भएको दिनको रूपमा परिवार र नजिकका नातेदारहरू जम्मा भई बच्चाको पहिलो जन्मदिनको बधाई दिँदै स्वस्थ भएर जीवनयापन गरोस् भन्ने कामना गर्ने पहिलो जन्मदिनको पार्टी गरिन्छ। विवाह पनि महत्त्वपूर्ण के भन्छ जीवनको अवयव, जीवनको तत्त्वको रूपमा निरन्तर अथवा अझै के भन्छ एजने भनेको पहिला रहेछ है त। हुन्छ, विवाहको तत्त्वको रूपमा पहिला चाहिँ परम्परागत विधिको विवाहको समारोह गरे तापनि आजभोलि चाहिँ अधिकांश आधुनिक किसिमको विवाहको समारोह गर्छन्। त्यसो भए तापनि विवाहको समारोह सकिएपछि दुलहाको बाबुआमा र नातेदारहरूलाई अभिवादन टक्र्याउने फेबेक जस्ता परम्परागत चलन पनि अझै बाँकी रहेको छ। परिवार अथवा नजिकको मान्छेको मृत्यु भयो भने प्राय 3 दिनदेखि 5 दिनसम्म अन्त्येष्टि अथवा काजक्रिया गरिन्छ। मलामीहरू चाहिँ कालो कलरको कपडा लगाएर अन्त्येष्टि समारोहमा गएर मरेको मान्छेको बारेमा मौन धारण गर्ने अथवा ढोग गर्छन् र मरेको मान्छेको परिवारलाई सान्त्वना दिन्छन्। अर्कोतिर हरेक वर्ष मृत्यु भएको के होला सोसाङ पुर्खाको मृत्यु भएको दिनलाई के भनिन्छ इखिल सम्झना दिवसको रूपमा भनिँदै परिवारहरू श्राद्ध गर्छन्। हुन्छ, खाजुकदुरी परिवारहरू छेसारुल चिनेदा भनेको श्राद्ध गर्छन्। यो जुमेन हालै चाहिँ छेसा श्राद्धको विधि अथवा ढाँचा चाहिँ ढाँचामा पनि विविधता भई मौन प्रार्थना गर्ने, संवेदनाको प्रार्थना गर्ने आदि गर्ने गरे तापनि हागितो आधार के भन्छ होला गर्ने गरे तापनि हागितो हाजिमान गर्ने गरे तापनि के जानी निरन्तर रूपमा धेरै परिवारहरूमा यिनीहरू यो दिनलाई महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ भने। ल भयो पुग्यो त, अगाडि जाऊँ है त, टाइम सकिन लाग्यो। हानगुके खुक्याङिरुन कोरियाको राष्ट्रिय दिवसहरू चाहिँ खिन्याम इल ए हानुन इरुल मुत्को थेदा पाल्छु इत्ता। यो च्याप्टर पढिसकेपछि कोरियाको राष्ट्रिय दिवसमा गरिने कामहरूको बारेमा सोधेर जवाब दिन सकिन्छ। के गर्दो रहेछ? खिन्याम सिकजाङ गर्दो रहेछ नि त, भनेको सम्झनाका कार्यक्रमहरू आयोजना गरिँदो रहेछ। अर्को नि अर्को के गरिन्छ भनेको थिएँ यहाँ माथि भनेदेखि के हुन्छ होला ख्यङछुक हानन काम पनि गरिँदो रहेछ। के होला आयोजना गर्ने कार्यक्रमहरूको उत्सवहरू गर्ने पनि गरिँदो रहेछ। हानगुके थुप्पेल हान्नाले देहे मारल चैता कोरियाको विशेष दिनको बारेमा अब बताउन सकिन्छ भन्छ। सकिन्छ कि सकिन्न होला? जस्तै मिसारुल फुरुनन के हो नारा लगाउने दिनलाई सामिल जल भनिन्छ हुन्छ। अनि थोक्रीमुल फादाप्ता निल स्वतन्त्रता प्राप्त गरेको फाङबोकजल भन्न सकिन्छ। अनि सेजोङ देवाङले हानगुल कोरियन लिपिलाई चाहिँ सिर्जना गरेको दिनलाई के भन्ने हानगुल नाल भन्न सकिन्छ। यसरी चाहिँ के भन्छ विशेष दिनको बारेमा भन्न सकिन्छ भन्छ। छासिन भनेको व्यक्तिगत ख्याङ्गम भनेको अनुभव, हान इरे गरेको कामको बारेमा इयागी हाल्छु हुन्छ। अ आ य ए फात्ताको बारेमा भन्न सकिन्छ भनेको है त हुन्छ। आफै व्यक्तिगत रूपमा चाहिँ केही अनुभव गरेको कुरालाई बताउन सकिन्छ भनेको चाहिँ के होला मगवासुमनिदा हुन्छ, खाइ हेरेको थिएँ भनेर अ फात्तालाई प्रयोग गर्न सकिन्छ भन्छ। इल्कीमा के भन्छ होला थाउन थाना वा ख्वान्गे इन्धन कसुल मुवासुमनिका भन्छ। तलको शब्दको सम्बन्ध भएको कुरा के हो हानगुल नाल भन्छ, कोरियाको लिपि दिवस भनेको रहेछ। एउटा भन्छ छिप आन इल घरभित्रको काम, छोरी फप पकाउने तरिका, खुक्याङिल राष्ट्रिय दिवस, अनि यहेङजी भनेको भ्रमण क्षेत्र भन्छ। के चाहिँ होला खुक्याङिल होला नि त होइन हुन्छ। हानगुल नाल ल हल्ला भयो केटा, कुक्याङ्गिल भनेको के होला? राष्ट्रिय दिवस। त्यो भएर हानगुल नाललाई पनि राष्ट्रिय दिवसको रूपमा लिन सकिन्छ। 3 नम्बरको एन्सर गर्नु पर्यो। ठाउङचुङ मिचुल छिन फुपुनी मान्दन मुन्दागुल खोरु सिप्की होला, जान्नु पर्यो के भन्छ होला। अब कहिलेकाहीँ अर्थ बिगारेको हुन्छ, कहिलेकाहीँ वाक्य बिगारेको हुन्छ। छनन तात्तो धानन, तात्तो धानन, तात्तो धानन फोमी छुवायो भन्छ। अब तात्तो दादा हुन्छ फोम, तात्तो धानन, तात्तो धान गर्नुपर्छ है त। तात्तो धानन हो त, तात्तो धान कि तात्तो धानन? तातो धानन भयो भने त तातो भइरहेको भन्ने बुझिन्छ। अब मलाई यस्तो वसन्त ऋतु मनपर्छ भन्नु पर्यो भने चाहिँ तातो धान गर्नुपर्छ। छाजो प्राय मान्दैनन् भएन है त। यो नबसको व्याकरण आयो भने ल चाहिँ के गर्नुपर्छ? हटाउनु पर्छ। के लेख्नु पर्थ्यो? यो मान्दैन गर्नु पर्थ्यो है त। मान्दुन बनाएको भन्ने, बनाइरहेको भन्ने हो भने चाहिँ मान्दुनन् गर्नुपर्छ। ललाई हटाएर नन, जस्तै के हुन्छ वर्तमानको हो भने चाहिँ नन लेख्नुपर्छ, ललाई हटाउनुपर्छ। 3 नम्बरमा छेइल खाक्का उन, यो भएन, यो किन भएन होला? ब फुल्किचिक हो नि त होइन, ब फुल्किचिक भएपछि खाक्का उन लेख्नु पर्थ्यो, खाक्का उन यस्तो लेख्नु पर्थ्यो है त, होइन खाक्का उन लेख्नु पर्थ्यो। तल छिगुम, अब थुत्ता, थुत्ताको पछाडि थुन्दन मिल्छ है त। उम्माको के पाप यो ल यो मिल्छ। थुत्ताको पछाडि the फुल्किचिक भए पनि नन लाग्दाखेरि थुन्दन गरिन्छ। अहिले सुन्ने भन्नु पर्यो। छ तात्तो धानन फोमुल, त्यसो चाहिँ भन्न सकिन्छ है त। यो छुवायो के हुन्छ भने, यो छुवायो भनेको राम्रो लाग्छ भनेको। अब राम्रो लागेको कुरा यहाँ हेर्नुहोस् है त, सुन्नु त, तातो दादा भनेको नि अहिले त्यतातिर नगइकन तातो दादा भनेको न्यानो हुनु नि त है। अनि के न्यानो हुनु? फोम अहिले भइरहेको भन्न मिल्छ त? अहिले भइरहेको हो त? होइन नि त। तातो धान भनेको न्यानो भएको। जस्तै मलाई पिरो खानेकुरा मनपर्छ भन्यो भने मेम्नुन कि मेउन, पिरो मात्रै गर्नु पर्यो भने के गर्ने भनेको? मेउन उम्सिक भन्ने हो नि त है। अब यो मेम्नन उम्सिक भन्यो भने के हुन्छ होला? मेम्नन उम्सिक भन्यो भने पिरो भइरहेको भन्छ। अब मेउन उम्सिक भन्नु र यो फोमलाई चाहिँ के भन्नुपर्छ होला? न्यानो खालको मात्रै भन्नु पर्यो हुन्छ। नन भयो भने त्यसले इरहेको भन्छ, न्यानो भइरहेको भनेर नगरिकन तातो तान न्यानो मात्रै गर्नु पर्यो। किनभने क्वालिटी भर्बको पछाडि त्यसको हुनुलाई हटाउनु पर्यो हुन्छ। भनेदेखि के गर्नुपर्छ? उन र न मात्रै लेख्नुपर्छ भनेको है त। अब तातो नाचन भूमि यहाँ पछाडि चाहिँ गोइ सुम्निदा जस्ता व्याकरणहरू लेख्यो भने म त्यो हानन गर्न सकिन्छ। जस्तै गोइ चुम्निदा भनेको इरहेको छु, अहिले वर्तमानमा भइरहेको कुराहरू देख्यो भने चाहिँ लेख्न मिल्छ। जस्तै छनन तातो तानन फमुल छो आगो सुम्निदा भन्न चाहिँ सकिन्छ, किनभने अहिले भइरहेको छ भन्ने अर्थमा प्रयोग गरेको। जस्तै मेमनन उम्सिगुल मक्को सुम्निदा भन्न चाहिँ सकिन्छ, अहिले खाइरहेको कुरा भनेर त्यसरी लेख्न सकिन्छ भन्ने है त। ल कति नम्बर गर्नु पर्यो होला? सुन्दन गर्नु पर्यो। तिनमा भन्दैछ फिन्गाने तुरखाल खाजाङ आल्माजुन कसुल घोरु सिप्छ्यो, खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। छनन म चाहिँ अल्मा जाने केही अगाडि है त हुन्छ। अल्मा जाने भनेको चाहिँ केही अगाडि भनेको इसारुले सुम्निदा बसाइ सरे इजे छिप छङ्डीका कुनास अहिले आएर घरको छङ्नी व्यवस्थापन चाहिँ सकिएर छुमारे हप्तान्तमा अब यस्तो छ है त। के हुन्छ होला? छिबेसा सुइल सुई अपसुम्निदा छिब्दुरिरु लारिएको हाम्निदा छङ्सो हेया हालगसी मान्सुम्निदा इसा हाल छिबुल फोर खासुम्निदा। ल के भन्छ होला? छङ्डेदुरुल छिबुरो छोदे हेस छुल्गाउन रमाइलो किसिमको सिकानुल फोनेको छिप्सुम्निदा। अब यसले सरसफाइ गर्न बाँकी छ त? ऊ यो त सकिसकेको छ नि त है। छङ्नी भनेको नि व्यवस्थापन गर्नु, त्यो सबै चिजहरू सकिसक्यो। अब हप्तान्तमा यसले के गर्छ होला? साथीहरूलाई बोलाएर रमाइलो समय बिताउनको लागि के गर्नुपर्छ? छिपदुरी गर्नुपर्छ। छिबेसा सुइल्सु अपसुम्निदा, अब अपसुम्निदा हुँदै भएन, छिपदुरी हारिएको हामीलाई यो मिल्छ हुन्छ। अनि 3 नम्बरमा के भनेको रहेछ होला? छङ्सो हे आलगसी मान्छुम्निदा, यहाँ के हो? छङ्नीका कुन्ना छ अनि साथीहरू बोलाएर रमाइलो गर्नु भनेपछि अब उसले सरसफाइ गर्ने होइन है त। 4 नम्बर के भन्छ? इसा हाल, अब इसा हाल आयो भने के होला? बसाइ सर्ने, उसले त बसाइ सरिकन के होला? छङ्नी पनि सकिसकेको छ। बसाइ सर्ने घर चाहिँ फोर खासुम्निदा हेर्न, अनि खासुम्निदा पनि छ फेरि है त हुन्छ। खासुम्निदा भएन नि त है, यसले चाहिँ के होला? छुमालमा चाहिँ अब गर्ने कामको बारेमा भन्छ। अनुरुन आज चाहिँ अबैनाल इम्निदा, आज प्यारेन्ट्स डे हो। हान्गुकेसनन अनुल फुमन इन्के कोचुल थारा थुरीको बुवा आमालाई फुल चाहिँ लगाइदिएर सन्मुल्तो थुरिम्निदा उपहार पनि टक्राइन्छ।
부모님을 फोइर खानन्, फोइर खानन् हेर्न जाने, भेट्न जाने है त। फोदा, फोइदा, फोइप्ता, फोदा, फोइदा र फोइप्ता। नेइल फोइप्केसुम्निदा, नेइल फोइकेसुम्निदा, यी सबैले एउटै अर्थ भन्छ, हेर्नु भेट्नु भन्छ है त। खानन् जाने, थोङ्नेदुरी फोनी नि र उनी आयो भने एकोले भन्नुपर्छ, सबै ठाउँमा प्रयोग गरिन्छ। यो अर्को एउटा एकोले भन्ने ठाउँ है त। हुन्छ, निका उनिका जस्तै एकोले भन्छ। के भन्न सकिन्छ होला? 부모님께 फोएर खानन् भेट्न जाने, हेर्न जाने, थोङ्नेदुरुल फोनी सहकर्मीहरूलाई हेरेकोले के हुन्छ? सन्मुरुल सागो सिप्सुम्निदा उपहार किन्न मन लाग्यो। यल्सिमी इरालगस गत कात्सुम्निदा मेहनत साथ काम गरे जस्तो छ। 부모님이 오시기로 했습니다। प्यारेन्ट्सहरू आउने निदो गर्नुभएको छ। 부모님 생각이 많이 났습니다। बाबुआमाको धेरै सेङ्गाका भनेको के सेङ्गाक नाता भनेको विचारमा आउनु, सोचमा आउनु भयो भन्छ। के चाहिँ मिल्छ होला? अब 부모님लाई भेट्न जाने सहकर्मीहरूलाई देखेकोले बाबुआमाको विचार चाहिँ अथवा दिमागमा धेरै आयो भन्न सकिन्छ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। विषयसँग मिल्ने कुरा छान्नुहोस्। 국경일은 राष्ट्रिय दिवसहरू चाहिँ 역사적으로 뜻깊은 ऐतिहासिक रूपमा गहिरो अर्थ बोकेको नारुन दिनलाई खिनेमागना सम्झना गर्ने अथवा 경축하기 위해 उत्सव गर्नको लागि नारायस छङ्गान देशबाट तोकिएको नालिमनिदा दिन हो। 한국의 국경일에는 कोरियाको राष्ट्रिय दिवसहरूमा चाहिँ सामिलजल जापानी उपनिवेश विरुद्ध नारा लगाउन सुरु गरेको दिन, छेहन्जल संविधान दिवस है त, संविधान दिवस, ख्वाङबोकजल मुक्ति दिवस अथवा स्वतन्त्रता दिवस, अर्को के भन्छ होला खेछनजल राष्ट्रिय स्थापना दिवस, हानगुलनाल लिपि दिवस अथवा कोरियन अक्षर दिवस भन्न सकिन्छ। यी सुम्निदा छन्। नपढेको एउटा चिज आएछ, छेहन्जल भनेको संविधान दिवस। छेहन्जरुन छेवेहान, छेवेहादा भनेको बाहेक गर्नु भनेको है त, बाहेक त्यसलाई बाइकट गर्नु, त्यसलाई निकाल्नु भन्न खोजेको है त। के निकालेको रहेछ? संविधान दिवसलाई चाहिँ निकालेर थारुन खुक्याङिरुन अरू राष्ट्रिय दिवसहरू चाहिँ फप्जङ खोङ्गिल्लो राष्ट्रिय बिदाको रूपमा छिचङतय इसुम्य तोकिएको हुँदै खाकजोङ खिन्यङ सिकुन विभिन्न किसिमका सम्झनाका आयोजनाहरू अथवा सम्झनाका कार्यक्रमहरू र ख्यङचोक हिंसा उत्सवका कार्यक्रमहरू यल्लिमिदा आयोजना गरिन्छ। खाजङेसनन परिवारबाट चाहिँ अथवा घर परिवारमा चाहिँ खिप्पुमुल, खिप्पुम भनेको खुसियालीको कुरालाई हाम्के आगी उयाय सँगसँगै गर्नको लागि खुक्किरुल खेयाङामिदा राष्ट्रिय झन्डालाई फरफराइन्छ, ठाडो बनाइन्छ। खुक्याङिरुन मोदु, यो कारणले मिलेन है त यो। खुक्याङिल खोङ्गिविल इम्निदा, खोङ्गिविल भनेको बिदाको दिन हो, बिदाको दिन हो त। ऊ यहाँ एउटा चाहिँ बाहेक गरेर भनेको छ नि त होइन, तर हुन चाहिँ राष्ट्रिय दिवस हो। राष्ट्रिय दिवस भए तापनि यो दिन चाहिँ यसलाई चाहिँ निकालेर भन्छ भनेपछि त्यो चाहिँ सबै मोधु भन्न चाहिँ पाइएन भनेको है त। हामी 100जना यहाँ बोइजहरू छौँ, एकजना गर्ल्स हुनुहुन्छ, हामी सबैजनालाई बोइज भन्न मिल्छ त अनि? एकजना त के छ, गर्ल्स छ, त्यो भएर मोधु भन्ने शब्दले चाहिँ यो रङ हुन्छ। 한국에는 메달, 메달 국경일을 있습니다। मेदाल हो त, हरेक महिनामा छ त? राष्ट्रिय दिवसहरू हरेक महिनामा छैन नि त है। अब हरेक महिना हुनलाई त मिनिमम पनि 12वटा त चाहियो नि त, त्यस्तो छैन है त। मेदाल भनेको त्यही होइन। 국경일은 개인이 정한, 개인 भनेको व्यक्तिगत तोकिएको थुकबेल हान नालिमनिदा, व्यक्तिले तोकेको हो त भन्छ, त्यो कसले तोक्नुपर्छ? राष्ट्रले तोकेको हुनुपर्छ, त्यो भएन है त। 국경일은 राष्ट्रिय दिवस चाहिँ खिन्यमागी उये सम्झना गर्नको लागि ख्यङछोक हिंसाहरू हामीदा, ख्यङछोक भनेको के हो? उत्सवका कार्यक्रमहरू गरिन्छ भन्छ। यो मिल्छ? मिल्छ मिल्दैन होला? ल अर्को तुत्की, अहिले पछाडि हल्ला गर्ने मान्छेहरू पछि एक्जाममा मलाई सम्झेर रुन्छौ। ल अगाडि जाउँ है। जा, मैले भन्ने यति हो है, मैले घोटेर पुर्याउन सक्दिनँ।
1번.
पढ्नु मन लाग्यो बस्नु, हल्ला गर्नु मन लाग्यो कुर्सी।
두 사람은 무엇에 대해 말하고 있습니까?
ल के भन्दैछ होला? दुईजना मान्छेहरू मुवासे के को बारेमा माराको इसुम्निदा अथवा त्यो इयागी आगो इसुम्निदा पनि भन्न सक्छ। के को बारेमा कुराकानी गर्दैछन्?
이번 주 토요일이 할아버지 칠순인데
ल छिलसुन भनेको नि 70औं जन्म जयन्ती इन्दे हो।
무엇을 사드리면 좋을까요?
मुवासुल के कुरालाई साथुरिदा, साथुरिदा भनेको किनी टक्र्यायो भने जसुम्निदा राम्रो हुन्छ। के किनी टक्र्यायो भने राम्रो हुन्छ।
용돈을 드리는 게 어때요?
योङ थोन, योङ भनेको प्रयोग, थोन भनेको पैसा। अब त्यो प्रयोग पैसा भनेको हामी के भन्छौँ होला? खल्तीमा राख्ने पैसा, युज गर्ने पैसा, केही युज गर्नको लागि दिने पैसा भन्न खोजेको नि है त। हुन्छ, पकेट मनी भन्न सकिन्छ। त्यस्तो दिने कुरा कस्तो हुन्छ? अब के को बारेमा कुरा गर्दैछन् होला? नाल्सी मौसम होइन नि त है, हुन्छ। नाल्चा रहेछ, मिति, मितिको बारेमा भनेको हो त होइन। अर्को सङ्ग्याल, सङ्ग्याल भनेको जेन्डर भनेको है त, जेन्डरको बारेमा भनेको हो त। सन्मुल भनेको उपहार, सोपिङ भनेको किनमेल गर्नु, किनमेल गर्ने कुरा नि गरेको छैन नि त होइन। के होला? उपहार के दिने भन्ने कुरा गर्दैछन् नि त है। त्यो भएर यो के को बारेमा होला? सन्मुलको बारेमा भनेको, अनि सन्मुल केही नकिनिकन बरु योङथोन दिउँ भनेको नि त है। त्यो भएर यो चाहिँ कति नम्बर? 3 नम्बर गर्नुपर्छ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल 3 नम्बरदेखि 5 नम्बरसम्म के भन्छ? थाउमुल थुतको इयाजिनन माल जोडिन आउने कुरा चाहिँ खाजाङ भन्ने शब्द हुन्छ है त। खाजाङ भनेको के हुन्छ भने अरू पनि मिल्न चाहिँ सक्छ, अरू पनि एन्सर नजिक हुन सक्छ, तर त्यो मध्येको पनि सबभन्दा मिल्ने चाहिँ कुन हो भनेर सोधेको।
2번.
ल 2 नम्बरमा
한국에서 장례식에 가봤어요?
क्वेसन नै सोधेको छ। हानगुकेसा कोरियनमा के होला? छाङ्ने सिके अन्त्येष्टि समारोहमा खाबासयो गई हेर्नु भएको छ। यो अगाडिको मान्छेले के भन्छ होला यसो भन्यो भने? अँ हो गई हेरेको छु, होइन गई हेरेको छैन, यस्तै चिजहरू चाहियो नि त है। 1 नम्बरले भन्दैछ ने छ त सोधे जुसेयो,
1. 네, 저도 초대해 주세요.
मलाई पनि निमन्त्रणा गरिदिनुहोस् भनेको रहेछ। अब ठ्याक्कै त्यसो हुन्छ त? तपाईँ अन्त्येष्टि समारोहमा जानुभएको छ? भएन है त। 2 नम्बरले
2. 네, 저도 만나고 싶어요.
कसलाई त्यहाँ कसलाई कसलाई भेट्न मन छ भनेको हो त? मिल्छ त? मिल्दैन। बरु मान्यताको ठाउँमा चाहिँ खागो सिपायो भनेको भए बरु नजिक हुन्थ्यो होइन। त्यही पछि पनि ने भन्न पाइएन, नेले त गएको छस् भनेको त ने भनेपछि त गएको छु भइहाल्यो नि त है। अनि मान्नको सिप त त्यहाँ त भूत मात्र भेटिन्छ है त।
3. 아니요. 장례식장을 이용해요.
यो पनि भएन, आनियो भनेको गएको छैन, अनि छाङ्ने सिक्चाङ्गुल यो भनेको प्रयोग गर्छु भन्छ, त्यो पनि भएन। 4 नम्बर मिल्नु पर्यो।
4. 아니요. 이번이 처음이에요.
ल म गएको छैन, यो पटक चाहिँ छौँ हो, पहिलो हो भन्छ, त्यो भएर यो चाहिँ एन्सर गर्नु पर्यो है त। ल अर्को 3 नम्बरमा
3번.
아고씨, 이번 주 일요일이 제 결혼식인데
कसैलाई चाहिँ के भन्दैछ? आगौसी इबन्चु हिरो हिरुन छे, छे भनेको मेरो, खेरुन चिकिन्द के हो? मेरो विवाह समारोह छ, ओल्सु इसो आउन सक्नुहुन्छ?
올 수 있어요?
1. 저하고 같이 가요.
कसैलाई निमन्त्रणा गरेको नि है, यो आइतबार मेरो यस्तो कार्यक्रम छ, तपाईँ आउन सक्नुहुन्छ, मसँग सँगै जाउँ भन्छ होला त्यसले, अलि भएन है त। चल
2. 제가 먼저 갔다 올게요.
अब पहिले गएर आएर विवाहको समारोहमा कसरी पुगिन्छ र? आइतबार मेरो विवाह छ आउनुहोस् है भनेको तपाईँ भन्दै हुनुहुन्छ म पहिले गएर आउँछु हुन्छ त? पहिले गएपछि त्यहाँ विवाह समारोह हुँदैन, भएन है त।
3. 동료들이 많이 참석했어요.
सहकर्मीहरू धेरै सहभागी भए, मिल्छ त? मिल्दैन है त, यो पनि मिल्दैन। 4 नम्बरको मिल्नु पर्यो।
4. 당연히 가서 축하해야지요.
थाङ्यानी भनेको अवश्य पनि भनेको है त, अवश्य पनि खासा गएर छुकायाजी हो, के गर्नुपर्छ? बधाई दिनुपर्छ नि। ल त्यो भनेको 4 नम्बरको मिल्छ है त। थाउम चाहिँ थुरुन खातुन कसुल मसिमिका। ल सुनेको विषयसँग मिल्ने कुरा छान्नुहोस्। केटा र केटीको धेरै कुराहरू हुन्छ नै त, यजा नाम्जा, यहाँ पनि यजा रहेछ, यहाँ पनि नाम्जा रहेछ, कसले के भन्छ भन्ने कुरासम्म ख्याल गर्नुपर्छ।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요?
खाजियो भनेर सोध्दैछ है त, हुन्छ।
यो केटीको बच्चाको थोलचान्ची हो त? होइन, अर्कै मान्छेको नाम लिँदैछ। कस्तो कसको चियोन्सी कि कसको भन्दैछ नि होइन,
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요?
छिन्सुसीको। यो मान्छेले सोधेको त्यो छिन्सुलाई पनि होइन, अनि यो मान्छे छिन्सु पनि होइन। यसले के भनेको, अर्को हप्ता भएको त्यो बच्चाको जन्मदिन चाहिँ छिन्सुसीको बच्चा हो, त्यहाँ जानुहुन्छ भनेर अर्को मान्छेलाई सोध्दैछ।
선물은 샀어요?
उपहार चाहिँ किन्नु भयो त?
네, 아기 옷을 샀어요.
यो छिन्सु हो त? होइन, यिनीहरू जाने चाहिँ छिन्सुको बच्चाको जन्मदिनमा जाने हो। अब केटीले भन्दैछ तपाईँ जानुहुन्छ नि, उपहार किन्नुभयो? यसले भन्दैछ अँ किने। के भन्छ? कपडा किने भन्दैछ।
푸엉 씨는요?
अब त्यो अगाडि सोध्ने मान्छे चाहिँ को हो? फुवाङ हो। फुवाङ सिना नि हो, मैले त कपडा किनेको छु, तपाईँले नि?
그동안 일이 많아서 아직 못 샀어요.
यो अवधिभरि हुन्छ, यो अवधिभरि काम धेरै भएर अहिलेसम्म किन्न सकेको छैन,
퇴근 후에 사러 가야겠어요.
काम सकेपछि किन्नुपर्नेछ। ल यति छ। अब यहाँनिर चाहिँ फुवाङ भन्ने चाहिँ यो केटी हो, छिन्सु भनेको चाहिँ त्यो बच्चा जसको चाहिँ प्यारेन्ट्स हो, उसको चाहिँ बच्चाको थोलचान्ची हुँदैछ, केटाको नाम यहाँ देखेको छैन। यजानन आगी सन्मुल्लो ओसुल सासुम्निदा यजा किन भन्दा केटीले किन्न भ्याएको छ त? खुदुङ्गानी इरी मानास आजिक मोसास भनेको कसले हो? केटीले हो। त्यसको मतलब केटीले किनेको छैन। दुई नम्बरमा के भन्दैछ भने नामजानन छोलछान्ची सनमुरुल छुनबी सुम्निदा, तयारी गरेको छैन होला? गर्यो नि त, उसले त कपडा किनेर राखेको छ, त्यो भएर उसले चाहिँ तयारी गरिसकेको छ। नामजानन थोयो इरे छोलछान्जी मोत खाम्निदा जान सक्दिनँ भनेको छ त? छैन है त, उसले चाहिँ कपडै किनेर राखिसकेको छ, नजाने कुरै भएन। यजानन नाम्जावा खाची सनमुरुल सारा खाम्निदा केटाले अघि किनिसकेको छ नि त होइन, त्यो भएर अब खाची जान्छ त? केटीले के भनेको होला? थोइगेन हुए सागे सुम्निदा किन्नु पर्ने छ भनेको छ है त। त्यो भएर कति नम्बर रहेछ? ठिक छ, यो सबैले बुझ्नु भएको छ यो? ल अगाडि जाउँ है त। त्यसो भए दुई नम्बरको एन्सर रहेछ नामजानन थोलसान्ची सनमुरुल छुनबिया सुम्निदा, कपडा किनेर राखेको छ, त्यो भएर तयार गर्यो भन्न पाइन्छ।
5번. 유진 씨, 꽃 선물 받았어요?
कोक सनमुल फादर
아니요. 고등학교 선생님께 드리려고 샀어요.
तपाईँले त्यो उपहार पाउनु भएको भनेको, अनि उसले चाहिँ के भनेको रहेछ? होइन, खुदुङ आक्कियोको सनसेङनिमलाई थुरिरहेको दिने टक्र्याउने विचारले किनेको चाहिँ रहेछ।
오늘이 스승의 날이거든요.
आज टिचर्स डे हो नि त।
선생님께 감사의 마음을 전하는 날, 맞지요?
सनसेङनिम टिचरलाई आफ्नो आत्मीयता व्यक्त गर्ने दिन हो। माचियो मिल्यो नि,
진수 씨가 말해줬어요.
छिन्सुसीले भनिदिनु भएको थियो भन्छ। ल के भन्छ होला, मिल्ने कुरा छान्नु पर्यो। यजानन नाम्जा एरेसा को छुल फादा सुम्निदा हुन्छ, त्यो केटीले त्यो केटाबाट फुल लिएको हो त? होइन। दुई नम्बरमा नाम्जानन सङसेङनिम के को छुल थुरुरियाको हाम्निदा, केटाले दिन लगाएको हो त? होइन, केटीले दिन लगाएको। नाम्जानन सुसुङे नार ए देहे थुराबा सुम्निदा, यो चाहिँ मिल्छ है त। केटाले चाहिँ त्यो के छिन्छु भन्ने मान्छेले चाहिँ आज के होला छिनानन माउमुल थुरिनन नाल भनेर उसले बुझेको छ, त्यो भएर यो चाहिँ मिल्छ है त। यजानन छिन्सु सिए के माउमुल छन्दा छन् आगो सिफा आम्निदा भन्छ। केटीले त्यो छिन्छु भन्ने मान्छेलाई चाहिँ आफ्नो आत्मीयता व्यक्त गर्न चाहेको हो त? होइन, आज सुसुङ्गे नालो टिचरलाई चाहिँ आत्मीयता व्यक्त गर्न चाहेको दिन हो भन्नु पर्यो। ल आजको कथा यति नै। भोलि शुक्रबार, पर्सि शनिबार, अनि